आज कुन वचन हामी सिक्नेछौँ भने साँचो अगमवक्ता र झुटो अगमवक्ताको तुलना। अर्को शब्दमा भन्नु भने साँचो अगमवक्ताहरू र झुटो अगमवक्ताहरूको बीचको तुलना, अनि त्यो चाहिँ बाइबलको शास्त्र अनुसार, बाइबलको वचन अनुसार त्यसलाई हामीले हेर्नेछौँ है। ल, ध्यानसँग सुन्नुहोला। म बेसी त धेरै वचन ल्याउन सक्दिनँ किनभने समय कम भएको हुनाले, तर जे पनि म बोल्नेछु वचनबाट बोल्नेछु अनि म आशा गर्छु यो वचनले तपाईँलाई धेरै आशिष पुर्याउनेछ। साँचो अगमवक्ता र झुटो अगमवक्ताको बिचमा तुलना कसरी चिन्ने? यी दिनहरूमा धेरै झुटो अगमवक्ताहरू देखिँदैछन्। अहिले पनि होइन, यो बाइबल लेख्दाको समयमा पनि हो, पहिलो सदीको कुरा हो। त्यति बेला पनि झुटो अगमवक्ता, झुटो शिक्षकहरू थिए। यस कारणले गर्दा मेरो प्रिय मण्डली, हामी बहुत होसियार हुनुपर्छ। ओके, म यहाँ तपाईँलाई कसरी तुलना गरेर देखाउनेछु भने यो वचनलाई चाहिँ एकदमै जतिजनाले युट्युबमा हेर्नेछन् सुरुदेखि अन्तसम्म हेर्नुहोला, किनभने सुरु सुरु मात्रै पढेर हेरेर मात्रै हुँदैन। ओके, तपाईँले पुरै हेर्नुपर्छ। अनि यो वचन जतिजनाले तपाईँले पछि हेर्नुहुनेछ हाम्रो चर्चकोहरूले, यसलाई अरूलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। हुन्छ, पहिला चाहिँ के हेर्नेछौँ भने क्राइटेरिया, त्यसको मापदण्ड कसरी चाहिँ त्यसलाई हामी अड्कल लाउने, कसरी जाँच्ने साँचो हो कि झुटो हो कि। अगमवक्ता त अगमवक्ता हो, ओके, ट्रु प्रफेट हो कि फल्स प्रफेट हो, साँचो हो कि झुटो हो। अगमवक्ता त अगमवक्ता हो, साँचो पनि अगमवक्ता हो, झुटो पनि अगमवक्ता, तर त्यसको मापदण्ड कसरी चाहिँ, कसरी त्यसलाई क्राइटेरिया त्यसको कसरी त्यसलाई तपाईँले जाँच्ने। अनि हामी हेर्नेछौँ सच्चा अगमवक्ता र झुटो अगमवक्ता चाहिँ कस्तो हुन्छ, अनि त्यसको बिचको वचनलाई पनि हामी हेर्नेछौँ। पहिलो मापदण्ड, पहिलो क्राइटेरिया चाहिँ, पहिलो कुन कुरोले चाहिँ तपाईँले साँचो र झुटोलाई तपाईँले छुट्याउन सक्नुहुन्छ, त्यो चाहिँ नम्बर 1 चाहिँ सन्देशको स्रोत। इङ्ग्लिसमा भन्नु भने मेसेज सोर्स, परमेश्वरको वचनबाट। कुनै पनि कुरो परमेश्वरको वचनबाट हुनुपर्छ। मलाई कस्तो लाग्छ, म कसरी बुझ्छु, मेरो तर्फबाट होइन। यदि त्यो कुरोलाई बाइबलले त्यो कुरोलाई सपोर्ट गर्दैन भने हामी त्यसलाई महत्त्व दिँदैनौँ। बाइबलले भन्छ भने त्यो कुरोलाई मान्छौँ। एफिसी 4:11 अनुसार पञ्चदलीय सेवकाई छ, 5 फोल्ड मिनिस्ट्री, हामी सबैलाई थाहा छ। अनि त्यो कुरोलाई म मान्छु, अनि त्यो कुरो म सिकाउँछु पनि। अहिले पनि यो पञ्चदलीय सेवकाई छ। एफिसी 4:11 चाहिँ त्यहाँ चाहिँ पावलले यो 5 प्रकारको अगुवाहरूलाई यहाँ बताएको छ। पहिलो चाहिँ प्रेरितहरू हुन्, दोस्रो अगमवक्ता हुन्, इभान्जलिस्ट सुसमाचार प्रचारक, त्यहाँबाट यो को हो, पास्टर हो, यो के हो, टिचर हो। यो 5 औँलालाई के बताउँछ, 5 फोल्ड मिनिस्ट्रीलाई बताउँछ। त्यसमा दोस्रो चाहिँ के हो, अगमवक्ता अथवा प्रफेट। पहिलो चाहिँ के छ, सन्देश स्रोत हुनु पर्यो, सन्देशको स्रोत हुनु पर्यो, म्यासेजको के हुनु पर्यो, सोर्स हुनु पर्यो। त्यो अगमवक्ता चाहिँ बाइबल बेस्ड हुनुपर्छ, बाइबल बेस्ड हुनुपर्छ, बाइबल आधारित हुनुपर्छ, वचन आधारित हुनुपर्छ। सच्चा अगमवक्ता चाहिँ कस्तो हुन्छ, सिधै परमेश्वरको प्रकाशबाट बोल्छ अरे। यदि सन्देशको स्रोत हो भने चाहिँ त्यो परमेश्वरको वचन चाहिँ कसरी अरे, उसले चाहिँ डाइरेक्टली, इङ्ग्लिसमा यस्तो लेखेको छ, speaks directly from God's revelation. परमेश्वरको प्रकाशबाट उसले बोल्छ अरे, सिधै परमेश्वरबाट उसले प्रकाश पाउँछ अनि उसले के गर्छ, बोल्छ। याद गर्नुहोस्। तर झुटो अगमवक्ता कस्तो हुन्छ, आफ्नै कल्पना वा धोकाबाट बोल्छ। इङ्ग्लिसमा भन्नु, speaks from his own imagination or deception. परमेश्वरबाट बोलेको होइन। अगमवाणी बोल्छ, बोल्दैन बोल्छ, तर आफ्नै कल्पनामा, इन ओन इमेजिनेसन। अनि अर्कै चाहिँ के, धोकाबाट। पहिलो कुरो चाहिँ उसले आफैलाई धोकामा राखेर बोलिराखेको हुन्छ। उसलाई थाहा छ मैले अगमबानी त बोल्दैछु, मान्छेले सुन्दैछ, तर त्यो चाहिँ मेरोबाट हो, कल्पनाबाट हो, अथवा यो चाहिँ धोका, मान्छेलाई म धोका दिँदैछु, त्यो कुरो उसलाई थाहा हुन्छ। It is not from God, परमेश्वरबाट होइन भन्ने कुरो पनि उसलाई थाहा हुन्छ। र यी दिनहरूमा हामी एकदम एकदमै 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 होसियारी हुनुपर्छ मेरो प्रियहरू। किनभने बाइबलले के भन्छ भने नि, हेर्नुहोस् है, पहिलो यूहन्ना 4:1 भन्छ, फर्स्ट जन च्याप्टर 4:1 यस्तो भन्छ, प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर। हरेक आत्मालाई के गर्नु अरे? पत्यार नगर्नु अरे। हरेक आत्मालाई के नगर्नु अरे? Do not believe all spirit. रकम रकमको आत्माहरू छन्, हरेक प्रकारको आत्मालाई के नगर्नु अरे? विश्वास नगर्नु भनेको छ। प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर, तर ती आत्माहरू चाहिँ परमेश्वरका हुन् कि होइनन् भनी तिमीहरूले जाँचेर हेर। You have to discern whether it is from God or not. परमेश्वरबाट त्यो आत्मा हो कि होइन, त्यो अगमबानी, त्यो अगमवक्ता चाहिँ परमेश्वरबाट हो कि होइन, याद गर्नुहोस्। त्यो चाहिँ हामीले जाँच्नुपर्छ। तपाईँले जाँच्न सक्नु भएन, तपाईँ धोकामा हुनुहुन्छ। तपाईँ जाँच्न सक्नुहुन्न, तपाईँ आफूलाई आफैलाई संहार गर्नुहुन्छ। तपाईँले आफैलाई भन्नुहुन्छ, धेरै इसाईहरू झुटो अगमवक्ता पछाडि गएर उनीहरूले आफैले नाश गरेका छन्। अनि उनीहरूलाई अरू कुरो याद आउँदैन, उनीहरूको यो कुरो उनीहरूले बुझ्नै सक्दैनन्। झुटो अगमवक्तालाई साँचो अगमवक्ता भनेर उनीहरूले खासमा फलो गरेको। यस कारणले प्रियहरू, तपाईँ एकदमै एकदमै होसियार हुनुपर्छ। बाइबलले पहिल्यै भनिसकेको छ, प्रियहरू, हरेक आत्मालाई विश्वास नगर। Do not believe all spirit. हरेक आत्मालाई के नगर्नु अरे? विश्वास नगर्नु। तर ती आत्माहरू चाहिँ परमेश्वरबाट हुन् कि होइनन् भनी तिमीहरूले जाँचेर हेर, किनकि अनेकौँ झुटो भविष्यवक्ता संसारमा निस्किआएका छन्। सिधै भन्दैछ परमेश्वरको दास यूहन्नाले भन्दैछ, धेरै झुटो अगमवक्ताहरू संसारमा निस्किआएका छन्। अहिले झुटो अगमवक्ताहरूको कमी छैन। सत्य अगमवक्ताहरू हुन्छन्, साँचो अगमवक्ताहरू हुन्छन्, छैन होइन, छन्, जसलाई चाहिँ परमेश्वरले चलाउँदछ। तर यस्ता अगमवक्ताहरू पनि छन् जसले आफैलाई चलाइराखेको छ, अर्थात् शैतानले उनीहरूले चलाइराखेको छ। उनीहरूले परमेश्वरको तर्फबाट होइन, तर आफ्नो कल्पनाबाट बोल्ने गर्छन् भनेर हामीले यहाँ हेर्दैछौँ। म पढेर बताउँदैछु तपाईँलाई। म यहाँ यर्मिया 1:9 यस्तो लेखेको छ, सच्चा अगमवक्तालाई कसरी चिन्ने? यो चाहिँ सच्चा अगमवक्ता, यर्मिया 1:9। यो चाहिँ कसरी अरे? सिधै परमेश्वरको प्रकाशबाट बोल्छ। तर परमप्रभुले आफ्नो हात पसार्नु भयो र मलाई के गर्नुभयो अरे? छुनुभयो। अनि परमप्रभुले मलाई भन्नुभयो, हेर, मैले मेरा वचनहरू तिम्रा मुखमा हालिदिएको छु। भनेपछि स्क्रिप्चर बेस हुनु पर्यो, वचन आधारित हुनु पर्यो। अनि त्यो स्रोत चाहिँ कहाँबाट? सन्देशबाट, परमेश्वरको वचनबाट आउनुपर्छ। यसै कारणले गर्दा साँचो अगमवक्ता हो भने ऊ चाहिँ सिधै परमेश्वरको प्रकाशबाट बोल्छ, जुन वचन हामीले यहाँ हेरिराखेका छौँ। तब परमप्रभुले आफ्नो हात पसार्नुभयो भने परमेश्वरले आफ्नो हात चाहिँ के गर्नुभयो अरे? हातलाई के गर्नुभयो अरे? अगाडि ल्याउनु भयो, पसार्नुभयो र मलाई के गर्नुभयो? छुनुभयो। भनेपछि यर्मिया अगमवक्तालाई के गरे? छुए। तबसम्म ऊ अगमवक्ता होइन, ऊ एउटा साधारण व्यक्ति हो। साधारण व्यक्तिलाई जब परमेश्वरले छुनुहुन्छ नि हात पसारेर, याद गर्नुहोस्, ऊ आफै अगमवक्ता भएन। म आजदेखि अगमवक्ता भनेन उसले, म अगमवक्तिन भनेन। याद गर्नुहोस्, मान्छेले बनाएको होइन, मान्छेले बनाएको अगमवक्ता हुँदैन, मान्छेले बनाएको अगमवक्तिन हुँदैन। अगमवक्ता बनाउनु हो भने चाहिँ परमेश्वरले बनाउनु पर्यो, किनभने परमेश्वरको प्रकाशबाट उसले बोल्नु पर्यो नि त, परमेश्वरको वचनबाट उसले बोल्नु पर्यो। यसै कारण भन्दछ, तब परमप्रभुले आफ्नो हात पसार्नुभयो र मलाई के गर्नुभयो? छुनुभयो। यर्मियालाई छुए। God touched Jeremiah.
के गर्नुभयो? अनि परमप्रभुले मलाई भन्नुभयो, परमप्रभुले के भन्यो अब यर्मियालाई? कसलाई? अरूलाई होइन, यर्मियालाई आफै भनेको छ। अनि परमप्रभुले मलाई भन्नुभयो, हेर मैले मेरा वचनहरू तिम्रा मुखमा हालिदिएको छु। इङ्ग्लिसमा यस्तो लेखेको छ, Then the Lord reached out his hand and touched my mouth. मेरो जिब्रोलाई के गरिदिनु अरे? छुनुभयो। अनि सेड टु मी, मलाई भन्नुभयो, I have put my words in your mouth. मैले तेरो मुखमा मेरो वचन के गरिदिएको छु? हालिदिएको छु। मैले मेरो वचन तेरो मुखमा के गरिदिएको छु? हालिदिएको छु। परमेश्वरले यर्मियालाई भनिदिएको छ। अथवा वचन कसको मुखमा छ? यर्मियाको मुखमा छ। यसै कारणले गर्दा यर्मिया चाहिँ वान अफ the major प्रफेट्समा आउँछ। आइजा, जर्मया, इजिकेल, दानियल, यिनीहरू चारजना चाहिँ मेजर प्रफेट्समा आउँछन्। पाँचवटा पुस्तक छन्, Jeremiah, Isaiah, Jeremiah, Lamentation, Ezekiel, Daniel. यो पाँचवटा मेजर प्रफेट्सको पुस्तक हो, याद गर्नुहोस्। चारजना चाहिँ मेजर प्रफेट्समा आउँदछ। यर्मिया चाहिँ मेजर प्रफेट हो, किनभने उसको ठुलो भनेको होइन, तर उसले लेखेका कुरा चाहिँ विशाल छन्, उसले गरेका कामहरू धेरै छन्, उसको विषयमा धेरै जानकारी हामी हासिल गरेका छौँ। यर्मियाको पुस्तकलाई पढ्नुहोस्, तपाईँले उहाँको विषयमा धेरै कुरो जान्नुहुनेछ। र यर्मिया कसरी बन्यो, अगमवक्ता कसरी बन्यो? आज सेल्फ प्रोक्लेम प्रफेट्सहरू छन्, आफैले आफैलाई के भनेका छन्? अगमवक्ता भनेर अगमवाणी गरिराखेका छन्, भविष्यवक्ता भनिराखेका छन्। होइन, परमेश्वरले जिब्रोलाई छुनुपर्छ, परमेश्वरले आफ्नो हातलाई पसार्नुपर्छ, अनि परमेश्वरको वचन चाहिँ उसको मुखमा हालिदिएको हुनुपर्छ, तब मात्र ऊ चाहिँ साँचो अगमवक्ता हो। होइन भने ऊ अगमवक्ता नै होइन। एसिड टेस्ट हुनुपर्छ। एसिड टेस्ट हो भने चाहिँ मैले यो अहिले लुगामा मैले एसिड हालिदिएँ भने यो लुगा के हुन्छ? कराक्रुक जान्छ, त्यहाँ सिकुडिन्छ। त्यति मात्रै होइन, यहाँबाट भित्र पसेपछि मेरो मासुलाई पनि त्यसले जलाइदिन्छ। त्यसलाई भन्छ एसिड टेस्ट। यो एसिड टेस्ट चाहिँ हुनुपर्छ। कसरी चिन्नु? यदि तपाईँले चिन्न जान्नु भएन भने, तपाईँले ठिमाउन सक्नु भएन भने, तपाईँले जाँच्नु भएन सक्नु भएन, तपाईँ ठुलो धोकामा हुनुहुन्छ। कि झुटो अगमवक्ताले तपाईँलाई भरमाइराखेका हुन्छन्। बाइबलमा लेखेको छ। यसै कारणले गर्दा धोका नखाऊ भनेको छ बाइबलमा। अब झुटो अगमवक्तालाई चाहिँ कसरी चिन्नु? उसले चाहिँ आफ्नै कल्पनाबाट बोल्छ अरे, अनि उसले धोका दिन्छ, धोकाबाट बोल्छ, ही डिसेप्टिभ हुन्छ ऊ। यर्मिया 23:16 के भन्छ? जर्माया च्याप्टर 23 वर्स 16 यस्तो भन्छ, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, किनकि तिमीहरूलाई भविष्यवाणी गर्ने यी भविष्यवक्ताहरूको वचन नसुन। भविष्यवाणी त गर्दैछ, तर परमेश्वरले भन्नु यिनीहरूको वचनलाई चाहिँ के नगर्नु? नसुन्नु। उनीहरूले आफ्नै हृदयको दर्शन बताउँछन् अरे। कस्तो अरे? परमेश्वरबाट होइन, आफ्नै दर्शन बताएको हुन्छ, आफ्नै काल्पनिक भनौँ न दृष्टिकोणले उसले सेवकाई गरिराखेको हुन्छ, कल्पनामा बोलिराखेका हुन्छन्, उसका कुरा नै काल्पनिक हुन्छन्, यथार्थमा होइन, सत्य होइन, त्यो झुटो हो, त्यसमा धोका छ। याद गर्नुहोस्, एज अ बाइबल टिचर तपाईँहरूलाई मैले यो सिकाउनु पर्छ। दुधको दुध पानीको पानी हुनुपर्छ। याद गर्नुहोस्। फेरि पढ्दैछु, तिमीहरूलाई भविष्यवाणी गर्न यी भविष्यवक्ताहरूको वचन नसुन, तिनीहरूले आफ्नै हृदयको दर्शन बताउँछन्, परमप्रभुको मुखबाटको होइन। परमेश्वरको मुखबाट उनीहरूले बोलेको चाहिँ होइन। परमेश्वरको मुखबाट जे बोल्छ भन्नु भने अगमवक्तालाई चाहिँ माउथपिस भनिन्छ। मैले माइक्रोफोन लिएर हलो भन्यो भने नि माइक्रोफोनले हलो भन्छ, हालेलुया भन्यो भने हालेलुया भन्छ। याद गर्नुहोस्, अगमवक्ता चाहिँ परमेश्वरको मुखबाट निक्लेको वचनलाई बोल्ने व्यक्ति हो। परमेश्वरको आवाज मान्छेले सुन्न सक्दैन, तर परमेश्वरले जे बोल्न चाहनुहुँदैछ अगमवक्ताले त्यो बोलिदिन्छ।
बोल्ने चाहिँ अगमवक्ता होइन। मत्ती 10:20 के भन्छ? तिमीहरू नडराऊ, बोल्नेवाला तिमीहरू होइनौ, तर मेरो पिताको आत्मा तिमीहरूमा भएर के गर्छ? बोल्नेछ। यसै कारण होसियार प्रियहरू, मेरो प्रियहरू एकदम होसियार। इङ्ग्लिसमा यसो लेखेको छ, do not listen to what the prophets are prophesying to you. They fill you with false hopes. झुटो आशाहरूले भरिदिन्छन् अरे। तँलाई यस्तो हुन्छ, तँलाई उस्तो हुन्छ, तैँले यस्तो हुन्छ। त्यो खासमा परमेश्वरले बोलेको होइन, मान्छेले बोलेको, उसको कल्पनाले बोलेको, मान्छेलाई धोका दिनलाई, मान्छेलाई खुसी पार्नलाई ती अगमवक्ता हो। अगमवक्ता त हो, तर कुन चाहिँ झुटो अगमवक्ता? अनि परमेश्वरले त्यसलाई रिकमेन्ड गर्दैनन्। परमेश्वर त्यसको सख्त खिलाफमा हुनुहुन्छ। God is against them. याद गर्नुहोस्। They speak vision from their own minds. उनीहरूको दर्शन चाहिँ आफ्नै दिमागबाट हुन्छ, not from the mouth of the Lord, प्रभुको मुखबाट होइन। यसै कारणले गर्दा अगमवक्ता चिन्नु नचिन्नु तपाईँको हातमा छ। बहुत होसियार हुनुपर्छ। अघि मैले भने नि, हरेक आत्माको के नगर्नु, पत्यार नगर्नु अरे। किनभने धेरै झुटो अगमवक्ताहरू, शिक्षकहरू संसारमा आएका छन्। झुटो अगमवक्ताहरू, होसियार। पहिलो के रहेछ त? कसरी चिन्ने झुटो अगमवक्ता, साँचो अगमवक्ता कसरी चिन्ने? पहिला भने स्रोत चाहिँ के हुनुहुन्छ? वचन हुनुपर्छ, सन्देश वचन बेस हुनुपर्छ, स्क्रिप्चर बेस हुनुपर्छ। वचनको अगाडि पछाडि जानु हुँदैन, याद गर्नुहोस्। किनभने उनीहरू आफ्नै कल्पनाबाट उनीहरू बोल्ने गर्छ। धेरै समय अगाडि चण्डीगढमा डाक्टर अशोक, जो मेरो भेना हुनुहुन्छ, उहाँको चर्चमा एउटा मान्छेले चिठी पठाएछ। अनि उसकै चिनाजाना पास्टरले, अनि बात पनि भयो। अनि भने, पास्टर साहब हमारे पास बहुत बड़ा महान प्रभु का भविष्यवक्ता आ रहे हैं, आइए। पास्टर बाबु जान सकेन, किन पास्टर बाबु आउट अफ स्टेट जानु हुँदै थियो। डाक्टर अशोकले के भन्नुभयो, होइन म आउनु पाउँदिनँ, ऐसा कीजिए आप अपना विश्वासीको भेज दीजिए। ओके भन्यो। अनि तिमीहरू चाहिँ जानु भनेर पास्टरले भनेपछि विश्वासीहरू गएछ। अनि त्यहाँ चाहिँ एउटा गिटार हल्का बजाएर सिकाउ रे, बल्ल भर्खर भर्खर गिटार सिक्दो रहेछ। अनि त्यो व्यक्तिले हेल्प गर्नु हुँदा गयो। त्यो क्वायर थिएन, क्वायरमा त्यति अलिकति बजाउनु नभएकोले गिटार चाहिँ म बजाउँछु भनेर त्यहाँ डिमान्ड भएको हुनाले ऊ गएछ त्यहाँ, जवान केटा गएर के भयो, उसले बजायो, ठिक छ। जुन दिन अगमवक्ता आयो, भविष्यवक्ता भयो, भविष्यवक्ता चाहिँ फेरि महाराष्ट्रबाट गएछ, नाम भन्दिनँ म, त्यो व्यक्तिलाई एकदम राम्रोसँग म जान्दछु, अब ठुलो अगमवक्ता है। अनि त्यो अगमवक्ताले जब प्रार्थना गर्दाखेरि उसलाई थाहा छैन त्यो केटा कुन चाहिँ चर्चको, कहाँबाट आएको, केही थाहा छैन। हातमा टाउकोमा हात राखेर के भनेछ, परमेश्वरले भन्दैछ तिमीलाई, तिमीले यो पास्टरलाई नछोड्नु, पास्टरलाई साथ देऊ। अगमवाणी के हुँदैछ, यो पास्टरलाई नछोड, यो पास्टरलाई तिमी साथ देऊ। बिचरा जवान केटा, नयाँ विश्वासी, अगमवाणीलाई त मान्नु पर्यो, भविष्यवक्ताले बोल्दैछ, तर भविष्यवक्तालाई थाहा छैन त्यो व्यक्ति चाहिँ कहाँको, कुन चाहिँ विश्वासी हो। अनि अगमवाणी अनुसार त्यो केटाले लिटरली जस्तो भनेको छ त्यसलाई त्यस्तै उसले के गर्यो, त्यो कुरोलाई लियो। तर त्यो केटालाई थाहा भएन कि यो चाहिँ झुटो अगमवाणी हो। हो, अगमवाणी हुन्छ, सत्य अगमवाणी भक्त अहिले पनि सत्य अगमवक्ताहरू छन्, ट्रु प्रफेट्सहरू छन्। अनि अगमवाणीले भनेको मेरो अगाडि के छ, को छ, त्यो परिस्थितिले त पवित्र आत्मालाई थाहा हुन्छ नि त। यसै कारणले गर्दा अगमवाणी बोल्ने व्यक्तिलाई चाहिँ यो एनालाइज हुँदैन, उसले त्यो विश्लेषण गर्न सक्दैन। अनि बोल्न त बोली आफ्नो कल्पनाबाट बोली पठाउँछ। अनि त्यो केटाले आफ्नो चर्च छोड्यो, डाक्टर अशोकको चर्च छोडेपछि त्यो चर्चमा जान थाल्यो। अनि आमा बाउलाई भन्दाखेरि के भन्छ, आमा बाउले के भन्छ, पास्टर जी आप काहे को चिन्ता करने, उसको जाने दो, हम तो है ना आपके साथ। हेर्नुहोस् त, अब यो चर्चको केटा त्यो चर्चमा किन गयो? किन अगमवाणी भयो, अगमवक्ताले बोल्यो, के बोल्यो? यो पास्टरलाई नछोड्नु, उसको साथ दिनु।
तर उसले अगमवक्ताले के सोच्दैछ, यो चर्चकै केटा हो भनेर उसले अगमवाणी गरेको। तर त्यो केटाले त्यो कुरोलाई चाहिँ एकदम डिट्टो जस्तो छ त्यस्तै लियो, आफ्नो चर्चलाई उसले छोड्यो। आमा बाउ आउँदै थियो आउँदै थियो, केही दिनपछि आमा बाउले पनि छोडेर चलिदियो। लु भन्नुहोस्, अब यो साँच, अब यहाँ भलाइ भयो र सुधार भयो र भविष्यवक्ताले बोल्नु हो भने नि परमेश्वरको मुखबाट बोल्नुपर्छ, परमेश्वरको मुखबाट निक्लेको वचनलाई बोल्नुपर्छ। यसै कारणले गर्दा आज 21वीं सदीको विश्वासीहरू, मण्डलीहरू भ्रममा परेका छन्। होसियार मण्डली, होसियार विश्वासी, होसियार। चमत्कारलाई नमस्कार नगर्नु। यहाँ बाइबल लेखेको के भनेको छ, मत्ती 24:24 हेर्नुहोस् है, यीशुले भनेको, मैले भनेको होइन, कुनै पास्टरले भनेको कुरा पनि होइन, कुनै मान्छेले भनेको कुरा होइन, यीशु आफैले आफ्नो मुखले भन्नुभयो। मत्ती 24:24 भन्छ, प्रियहरू हो, हरे यहाँ यहाँ यहाँ, किनभने झुटो ख्रिस्टहरू र झुटो भविष्यवक्ताहरू खडा हुनेछन्। झुटो Christ, false Christ and false prophets, झुटो ख्रिस्ट पनि आउँछ अरे, झुटो अगमवक्ताहरू आउँछन् अरे, भविष्यवक्ता खडा हुनेछन् र उनीहरूले के गर्नेछन्, ठुलो ठुला चिन्ह र चमत्कार देखाउनेछन् अरे। आहा, को? झुटो अगमवक्ता, झुटो भविष्यवक्ताले, झुटो ख्रिस्टले पनि के गर्छ अरे, चमत्कार देखाउँछ, चिन्हहरू देखाउँछ अरे, ठुलो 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 देखेपछि मान्छे त्यसको पछि जान्छ। चमत्कारको नमस्कार। अब त्यो परमेश्वरबाट हो कि शैतानबाट हो, आफ्नै तर्फबाट त्यो, तर उसले के गर्छ, परमेश्वरले चलाएको भने त्यो परमेश्वरले चिन्ह चमत्कार गर्छन्, तर यहाँ शैतानले उसलाई चलाएको हुनाले ठुलो ठुलो के गर्दैछ यहाँ यीशुले भन्नुभएको है कुरा, ठुलो ठुलो चिन्ह र चमत्कारहरू देखाउँछन्, यहाँसम्म कि सम्भव भए त तिनीहरूले चुनिएकाहरूलाई पनि भरमाउनेछन् अरे। चुनेकाहरूलाई, chosen, they will mislead the chosen ones, चुनिएकाहरूलाई, राम्रो राम्रो विश्वासीहरूलाई, राम्रो राम्रो भनौँ न मण्डलीहरूमा चाहिँ के गर्छ, भरमाउने हुन्छन्। कसले? ठुलो ठुलो चिन्ह चमत्कार। उनीहरूले सोच्छ यो त परमेश्वरले गरेको, तर परमेश्वरले गरेको होइन, त्यो शैतानले गरेको, त्यो आफूले पनि गरेको होइन, किनभने उसमा त शक्ति त छैन। कसको शक्ति हो? शैतानले चलाउँछ। शैतानले चाहिँ मण्डलीलाई भ्रममा हाल्न थाल्छ, ओके, विश्वासीलाई भ्रममा हाल्न थाल्छ। अनि यस्तो व्यक्तिहरूको पछाडि गयो भने के हुन्छ थाहा छ? प्रभुको मण्डली खतम। किनभने साँचो वचनमा रहँदैन नि त, साँचो अगमवक्ताको पछि ऊ गएन, झुटो अगमवक्ता पछाडि गएको छ। जस्तै होसियार, हेर मैले तिमीलाई पहिले नै भनिदिएको छु, Behold, lo, I have told you before in hand. पहिले नै मैले तिमीलाई भनिदिइसकेको छु, वार्निङ दिइसकेको छु मेरो छोराछोरी, हे मण्डली, तिमीलाई मैले के गरिसकेको छु, तिमीलाई मैले चेतावनी दिइसकेको छु। मण्डली होसियार हुनुपर्ने हो, विश्वासी होसियार हुनुपर्ने हो। याद गर्नुहोस्, कसरी छुट्याउनु त, कसरी छुट्याउनु? अघि गहुँ र सामालाई कसरी छुट्याउनु? साह्रो पर्छ। यदि तपाईँले जाँच्न सक्नु भएन भने, तपाईँलाई वचन थाहा छैन भने, याद गर्नुहोस् कसरी छुट्याउनु यी कुरो। पहिलो कुरो चाहिँ तपाईँको टेस्ट कस्तो हुन्छ, कसरी तपाईँले त्यसलाई माप्नु पर्यो, कसरी मापदण्ड कसरी गर्ने, सन्देशयुक्त छ कि छैन, सन्देश वचन अनुसार हो कि होइन, वचन अनुसार उसले सिकाउँदैन, आफ्नै मनगढन्त कहानीहरू सिकाउँछ, आफ्नै डक्ट्रिनहरू सिकाउँछ, बाइबलको होइन, बाइबलसँग त्यसको सम्बन्ध हुँदैन। बाइबलको एउटा वचन लिन्छ तर पुरै उसले के गर्छ, मान्छेलाई या त हँसाएर हुन्छ कि, मान्छेलाई भरमाएर हुन्छ कि, लोभ देखाएर हुन्छ कि, चिन्ह चमत्कार देखाएर हुन्छ कि, कसरी चाहिँ मान्छेलाई चाहिँ लोलोपोतोमा हाल्नु। त्यो चाहिँ अगमवक्ता, मैले यहाँ वचन अनुसार बोल्दैछु यहाँ प्रियहरू। मापदण्ड चाहिँ त्यो परमेश्वरको सन्देश हुनुपर्छ, परमेश्वरको वचन स्रोत हुनुपर्यो, म्यासेज सोर्स चाहिँ हुनुपर्यो। अघि साँचो अगमवक्ताले परमेश्वरको डाइरेक्टली के गर्छ, speaks directly from God's revelation, परमेश्वरको प्रकाशबाट बोल्छ।
यदि झुटो हो भने चाहिँ आफ्नै कल्पनाबाट झुटो आशा देखाउँछ अरू उसले, अनि उसले के गर्छ? धोकामा हाल्छ। अघि पहिलो हामीले हेरेका छौँ। म 5वटा भिन्नताहरू बताउनेछु। नम्बर 2, कसरी बुझ्ने झुटो अगमवक्ता हो कि झुटो भविष्यवक्ता हो कि साँचो भविष्यवक्ता हो कि, कसरी चिन्ने? अगमवाणी त बोलिराखेको छ नि अघि। अनि अगमवक्ताले धेरैलाई हाम्रो चाहिँ त्यो मेन्टालिटी भएको छ नेपाली जातिमा, किन हामी त्यो झाँक्री अघि हामीले त्यो जोखाना हेर्ने मान्छेहरूलाई फलो गर्दै तिनीहरूबाट हामी निस्केर आएपछि अहिले पनि त्यो मेन्टालिटी हामीमा छ। होसियार हुनुपर्छ। अगमवाणी छ, अगमवक्ता छ, तर तपाईँ होसियार हुनुहोस्, कसलाई तपाईँले फलो गर्नुहुँदैछ, कसको वचनलाई तपाईँले सुन्नुहुँदैछ, याद गर्नुहोस्। होइन भने डरलाग्दो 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 डिसेप्सन, ठुलो धोकामा तपाईँ पर्नुहुँदैछ। नम्बर 2, अगमवक्ताको शुद्धता, इङ्ग्लिसमा भन्नु भने प्रोफेटिक एकुरेसी, वचनको एकुरेसी हुनु पर्यो। भनेपछि जो वचन बोल्दैछ त्यो वचन के हुनुपर्छ? ठिक हुनुपर्छ, सठिक हुनुपर्छ। अनि त्यो उसले जे बोल्दैछ त्यो पुरा हुनुपर्छ। याद गर्नुहोस्, धेरै झुटा अगमवक्ताहरू उनीहरूले भविष्यवाणी त गर्छन्, अघि याद गर्नुहोस्, तर त्यो पुरा भएको छ कि छैन? जुन अगमवाणी पुरा हुन्छ, कसैले बोल्यो त्यो पुरा हुन्छ, त्यसलाई अगमवाणी भन्छ। अनि त्यो पुरा भएपछि मात्रै त्यसलाई कन्फर्म गरिन्छ। याद गर्नुहोस् प्रियहरू, जस्तो अगाबस अगमवक्ताले पहिलो सदीमा के भन्यो? पृथ्वीमा एउटा ठुलो अकाल आउँछ भयो भन्यो, केही दिनमा त्यो आयो। ठुलो अकाल आएपछि चाहिँ अनि यरूशलेमको त्यहाँ सन्तहरूको लागि अघि मानिसहरूले के गर्यो, भेटी के गर्यो, तयार गरेर पठाएको छ। त्यसले के त्यो उसले भन्यो त्यो पुरा भयो। साँचो अगमवक्ताले भनेको कुरो चाहिँ के हुनुपर्छ? पुरा हुनुमा चाहिँ एकुरेसी। एकुरेसी मिन्स अगमवाणीको के हुन्छ, त्यसमा स्योरिटी हुनु पर्यो, त्यसमा शुद्धता हुनु पर्यो, त्यो चाहिँ एकदमै पुरा हुनुपर्छ भन्ने कुरो नि। कसरी चाहिँ चिन्नु? पहिलो कुरो चाहिँ साँचो अगमवक्तालाई चिन्नु हो भने उसको क्वालिटी, उसको एकुरेसीलाई चिन्नु हो भने 10% पुरा भएर हुँदैन। अरे मैले बोलेको 10% पुरा भयो, होइन, 100% पुरा हुनुपर्छ। तिमी साँचो अगमवक्ता हो भने तिमीले बोलेको 100% त्यो अगमवाणी पुरा हुनुपर्छ, होइन भने 50-50 पनि चल्दैन। आधा त पुरा भयो नि हुँदैन, त्यो त कसैले भने पनि पुरा हुन्छ नि, हो या हुँदैन, हुन्छ या हुँदैन, त्यति त हो नि। याद गर्नुहोस्, इन्डियाको एउटा अगमवाणी भयो, इन्डियाको प्रेसिडेन्ट योपालि स्त्री हुन्छ भनेर भन्यो अफ्रिकाको अगमवक्ताले। वास्तवमा अगमवक्ता यो प्रेसिडेन्ट अर्कै बन्यो, के भयो? यत्रो ठुलो अगमवक्ता, संसारले एकदम मान्ने अगमवक्ताले के गरिदियो? बोल्नु त बोल्यो, तर त्यो पुरा भएन। भने त्यो अब साँचो अगमवक्ताको कि झुटो अगमवक्ता हो? याद गर्नुहोस्, यो पालिको प्रेसिडेन्ट फेरि डोनाल्ड ट्रम्प हुन्छ अगमवाणी गर्यो, डोनाल्ड ट्रम्प भएन, हार्यो। ठुलो अगमवक्ता, संसारले मान्ने अगमवक्ता इन्डियाको, के भयो? पुरा भयो? भएन। भने उसको अगमवाणी चाहिँ झुटो निस्क्यो भनेपछि चाहिँ सत्य हो। उसले बोलेपछि त्यो भएको हुँदैन भने त्यो झुटो अगमवक्ता हो। त फेरि उसलाई फेरि कसरी हामीले मान्नु, कसरी त्यसलाई साँचो भन्नु? जोखाना हेरेको हुँदैन, टाउकोमा हाल्यो तिम्रो भोलि यस्तो हुन्छ, लटरी फस्छ, एउटा कार आउँछ, पैसा छ भने कार आउँछ नि, किन आउँदैन? अब तिम्रो छोरा हुन्छ अर्को साल, अब छोरा हुन्छ छोरी दुईटामा एउटा त हुन्छ त। त्यसमा 50% he may be right, या त 50% छोरा हुन्छ या त 50% छोरी हुँदैन। भयो भने आमु साँच्चै भयो होइन। याद गर्नुहोस्, होसियार, नभने डरलाग्दो समय आउँदैछ प्रियहरू। ओके, यहाँ के भन्दैछ? अगमबानीको, भविष्यवाणीको एकुरेसी कति चाहिँ कति प्रतिशत त्यो पुरा हुँदैछ, कसरी चिन्ने? उनीहरूको भविष्यवाणी सधैँ पुरा हुन्छ, किनकि उनीहरू परमेश्वरबाट बोल्छन्। उनीहरूले बोलेको अगमबानी चाहिँ पुरा हुन्छ, 100%, 99 पनि होइन, 100% के हुन्छ? पुरा हुन्छ। यीशुले भन्नुभयो नि, आकाश अनि पृथ्वी टलेर जान्छ, तैँले मैले बोलेको वचन त्यो पुरा नभई, बिन्दु पुरा नभइकन के हुँदैन? पुरा हुँदैन। ओके, टलेर जाँदैन भने पुरा हुनुपर्छ। यीशु आफै को हुनु थाहा छ? He is the chief prophet, अगमवक्ताहरूको मुखिया। यदि कसैलाई यदि अगमवक्ता भने यीशु चाहिँ अगमवक्ता हुनुहुन्छ। बाइबलमा धेरै अगमवक्ताहरू छन्, अगमवक्ताको धेरै भनौँ न, अहिले पनि अगमवक्ताहरू छन्, अगमवाणी छन्, मैले छैन भन्दैन, छ। त्यो वरदानलाई म मान्छु, अगमवक्तालाई म मान्छु, तर परमेश्वरबाट हो भने त्यसलाई म मान्छु। याद गर्नुहोस्, होइन भने ठुलो धोकामा पर्नु हुँदैछ तपाईँ। सत्य अगमवक्ता, साँचो अगमवक्ता, सच्चा अगमवक्ताको चाहिँ भविष्यवाणी चाहिँ के हो रे? पुरा हुन्छ, किनभने ऊ परमेश्वरबाट बोल्छ नि त। झुटो अगमवक्ता चाहिँ भविष्यवाणी अधुरो हुन्छ अथवा के हुन्छ अरे? भ्रमक हुन्छ, या त अधुरो हुन्छ, पुरा हुँदैन, 50-50। अर्को साल तिम्रो छोरा हुन्छ, छोरा भएन छोरी भयो, के भयो? होइन भने त छोरा भयो। 50% is right, होस् कि नहोस्, त्यो अगमबानी हो कि नहो, या त हो या त होइन, आर या पार। कसरी त्यसलाई अगमबानी भन्नु? यदि अगमबानी हो भने त यस्तो भन्नुहोस् न, जुन कुरो आउँदै गरेको घटनालाई बताओस्। याद गर्नुहोस्, आउँदै गरेको घटनालाई बताओस् न। अलिअलि खालि अड्कल पनि होइन, डिट्टो भन्नुहोस्। जस्तो अगाबसले पावलको बेल्टलाई निकालेर आफैलाई बाँधेर पनि यो बेल्टको मालिक स्वामी चाहिँ यरूशलेममा पकडा पर्नेछ जस्तो भनी त्यस्तै भयो। याद गर्नुहोस्, अगमबानी चाहिँ त्यस्तो हुनुपर्छ, 100% पुरा हुनुपर्छ, अधुरो होइन। म यहाँ पढ्दैछु तपाईँहरूको निम्ति। साँचो अगमवक्ता हो भने कसरी? हिजिकेल 33:33, हिजिकेल च्याप्टर 33 भर्स 33 ले यस्तो भन्छ, अनि जब यो हुन आउनेछ, हेर यो हुन आउने नै छ। के भन्दैछ यहाँ? अनि जब यो हुन आउनेछ, अगमबानी बोलेपछि, अगमबानी भनेपछि अगमबानी हुन आउनेछ। यहाँ ब्राकेटमा लेखेको छ, हेर यो हुने आउने नै छ, अवश्य नै हुनेछ। अगमवक्ताले बोलेपछि त्यो हुन आउनेछ, 100% के हुनुपर्छ उसले। तब तिनीहरूको बीचमा एउटा भविष्यवक्ता भएको थियो भन्ने कुरा तिमीहरूले जान्नेछौ। अनि उसले भनेको कुरा पुरा भयो भने चाहिँ तपाईँलाई थाहा हुन्छ मान्छे हाम्रो बिचमा चाहिँ एउटा अगमवक्ता छ, साँचो अगमवक्ता हो। जे त्यही झुटो ख्रिस्टहरू आउँदैछन्, आफैलाई म यीशु भन्छन्। एकपल्ट भारतवर्षमा एउटा व्यक्ति थियो, अनि त्यो व्यक्ति चाहिँ आफैलाई उसले यीशु भन्थ्यो। अनि विलियम ब्रानमले चाहिँ आफैलाई जन the Baptist भन्थ्यो। यर्दन नदीमा उसले के दियो? उसलाई बप्तिस्मा दियो। इन्डियाको कुरा भन्दैछु म। अनि के भयो त? के भयो भने एक दिन उसले भन्यो यीशु आउनु हुँदैछ, डेट पनि बतायो, यीशु आउनु हुँदैछ, डेट बतायो, सब कुरो बतायो, समय पनि बतायो, यति बजे यति बजे। बाइबलले भन्छ यीशु आउने, यीशुको जुन आउने जुन आगमनको जुन छ नि, कसैलाई पनि थाहा छैन, पुत्रलाई पनि थाहा छैन, स्वर्गदूतलाई पनि थाहा छैन। फेरि कसरी मान्छेलाई थाहा हुन्छ? उसले भन्यो यीशु आउँदैछन्, सब भन्यो थाहा छ।
यीशुले भनेको जस्तो त्यहाँबाट जतिजना उयो उनीहरू गर्भवती उनीहरूले त्यहाँ एबोर्सन गर्यो। अब यीशु आउँदैछ, अब पृथ्वी त नष्ट भइहाल्छ, खतम। अनि के गर्यो उनीहरूले, जति पनि पैसा रुपियाँ सब उडायो, अगमबानी भयो। थाहा छ, पुरा मान्छे भिड भयो। यो मद्रासको कुरो, यो यसको तामिलनाडुको कुरो, यो 70s कुरा हो। यो माथि जस्तो समय भयो, भरे अगमवक्ता त रुखमा चढेछ, माथि हाम पालेर मै नै हो यीशु भन्यो अरे। तरै पनि त्यस्तो हुँदै पनि धेरैले उसलाई साँच्चै यीशु माने। आज यस्तो धेरै फल्स क्राइस्टहरू आएका छन्, कोरियामा आएका छन्, अघि अफ्रिकामा आएका छन्, अघि आफैलाई यीशु भन्छन्। यहाँ चाहिँ हाम्रो यहाँ इन्डियामा पौल सी लरी भन्ने व्यक्ति हो, उसले आफैलाई यीशु भन्थ्यो। र यस्तो झुटो ख्रिस्ट र झुटो अगमवक्ताबाट हामी बहुत होसियार हुनुपर्छ। चिन्ह चमत्कार देखाउँछ अरे, माथिबाट के खसाउँछ लेखेको छैन, माथिबाट तारा पनि खसाउँछ अरे। शैतानले नि स्वर्गदूतको रूप पनि धारण गर्न सक्छ। होसियार हुनुपर्छ हामी। यसै कारणले गर्दा इजिकलले के भन्दैछ यहाँ, जब यो हुन आउनेछ, हेर यो हुन आउने नै छ भने अगमबानी बोलेपछि हुनै पर्छ, हुनै पर्छ। तब तिनीहरूले तिमीहरूको बिचमा एउटा भविष्यवक्ता आएको थियो भन्ने कुरा तिनीहरूले जान्नेछन्। तब पो थाहा हुन्छ मान्छेले यो व्यक्ति चाहिँ साँचो, किनभने उसको अगमबानी एकुरेसी, उसले भनेको कुरा चाहिँ के हुन्छ, पुरा हुन्छ। झुटो अगमवक्ता कसरी त्यसलाई उसको अगमबानी चाहिँ कस्तो हुन्छ हेर्नुहोस् है। व्यवस्था विवरण 18 को Deuteronomy chapter 18 verse 20 and 22, 20 अनि 22 पदलाई म पढ्दैछु। तर जुन भविष्यवक्ताले घमण्ड मेरो नाममा मैले बोल्नलाई आज्ञा नगरेको वचन बोल्दछ। को अरे? अगमवक्ता हो, भविष्यवक्ता हो त्यो व्यक्ति, तर त्यो व्यक्तिले घमण्ड गर्दैछ भने उसले आफैमाथि घमण्ड गर्न थाल्यो, उसले आफैलाई म भविष्यवक्ता भन्न थाल्यो। उसले लेख्छ पनि प्रफेट सो एन्ड सो, अगमवक्ता भनेर पनि लेख्छ। याद गर्नुहोस् यहाँ के भन्दैछ, जुन भविष्यवक्ताले घमण्ड मेरो नाममा मैले बोल्नलाई आज्ञा नगएको गरेको कुरा के गर्छ, बोल्छ अरे, र अरू देवी देवताको नाममा बोल्दछ, अथवा होइन भने पनि अरू देवी देवताको नाममा बोल्दैछ उसले, त्यो भविष्यवक्ता मारियोस्। पुरानो नियममा त त्यसलाई त मार्नु भनेको छ, झुटो अगमवक्तालाई मार्नु, किनभने त्यसले धेरैलाई भ्रममा पार्दैछ, धेरैलाई नर्कमा लाँदैछ। याद गर्नुहोस्, त्यसलाई मारियोस्। 22 पदले भन्छ, कुनै भविष्यवक्ताले परमप्रभुको नाममा बोलेपछि, ओ thus says the Lord पनि भन्छ, परमप्रभु बोल्नु हुँदैछ, यीशु बोल्नु हुँदैछ, यहोवा कहता है पनि भन्छ। हो कि? हेर्नुहोस् त यहाँ भविष्यवक्ताले परमप्रभुको नाममा बोलेपछि, कसको नाममा? परमप्रभुको नाममा बोल्यो। नाम कसको लियो? परमप्रभुको नाम। तर के भन्दैछ यहाँ, त्यो कुरा हुन आएन वा पुरा भएन भने त्यो चाहिँ परमप्रभुले बोल्नु भएको कुरा होइन भने चाहिँ बोल्नु त बोल्यो, परमेश्वरले बोलेको होइन, तर प्रभुको नाममा बोल्दैछ उसले, यीशुको नाममा बोल्दैछ, यहोवा परमेश्वरको नाममा बोल्दैछ, तर त्यो पुरा हुँदैन भने चाहिँ परमेश्वरले बोलेको होइन। साँचो हो भने परमेश्वरको वचन पुरा हुनुपर्छ, अगमवक्ताले बोलेको वचन पुरा हुनुपर्छ। याद गर्नुहोस्। तर त्यो भविष्यवक्ताले घमण्ड गरेर बोलेको हो, त्यससँग तिमी नडराउनु। त्यो व्यक्तिलाई त घमण्ड गरेर उसलाई घमण्ड आएको छ, उसलाई पनि एकदम म प्रफेट भन्नु उसलाई मन लागेको छ। किन प्रफेट भनेपछि मान्छे डराउँछ, अगमवक्ता भने चाहिँ मान्छे डराउँछ, धेरै आदर गर्छ, किनभने त बाप्रे मेरो लुकेका कुराहरू, गुप्त कुराहरू पनि बताइदिन्छ भनेर मान्छे डराउँछ। तर भन्छ त्यस्तो व्यक्तिहरूसँग तिमीहरू नडराउनु। मेरो प्रियहरू, एकदम होसियार हुनुहोस्, तपाईँ बहुत होसियार हुनुपर्छ हामी। नम्बर 2, एसिड टेस्ट भनौँ यसलाई, कसरी चाहिँ जान्ने? दोस्रो चाहिँ के रहेछ? पहिला के भने सन्देशको स्रोत। यहाँ के भन्छ? म्यासेज चाहिँ सोर्स हुनुपर्छ, सन्देश वचन आधारित हुनुपर्छ। नम्बर 2, अगमवक्ताको शुद्धता अथवा एकुरेसी, वचन चाहिँ कति पर्सेन्ट पुरा हुनुपर्छ? 50% होइन, 90%, 99 पनि होइन, 100% पुरा हुनुपर्छ। किनभने त्यो अगमवक्ता बोलेको होइन, परमेश्वर बोलेको हो नि त। होसियार। नम्बर 3, कसरी जान्नु झुटो अगम साँचो अगमवक्ता हो कि झुटो अगमवक्ता हो? उसको चरित्र र उसको आचरणबाट। आमेन। याद गर्नुहोस्, यो चाहिँ मेजर्सहरू कसैलाई पनि नाप्नु हो भने अब यसमा पानी छ, कति पानी छ नाप्नु पऱ्यो नि त। यो फेभिकलमा कति वेट छ नाप्यो भने थाहा हुन्छ नि त। ए यसमा 100 ग्राम होला, होइन, त्यसरी होइन, कति चाहिँ छ नाप्नु पऱ्यो, थाहा हुन्छ नि त। त्यो मापदण्डमा हाल्नु पऱ्यो नि त। कसरी मेजर गर्ने, कसरी जान्नु साँचो अगमवक्ता हो कि झुटो अगमवक्ता भन्दैछ? अघि धेरैपल्ट त झुटो अगमवक्तालाई साँचो भनिबस्छौँ र साँचो अगमवक्तालाई चाहिँ हामीले पालन गरेका हुँदैनौँ। होसियार। तेस्रो चाहिँ के चाहिँ उसको चरित्र र आचरणबाट हामी बुझ्न सक्छौँ। क्यारेक्टर एन्ड कन्डक्ट भन्छ त्यसलाई। अघि हामी हेर्नेछौँ कसरी चाहिँ सत्य अगमवक्ता अथवा साँचो अगमवक्तालाई चिन्ने। Lives a life of humility, righteousness and obedience to God. अथवा त्यो अगमवक्ता चाहिँ कस्तो हुन्छ अरे? नम्रताको जीवन बिताउँछ उसले, धार्मिकताको जीवन बिताउँछ, परमेश्वरको आज्ञा पालनमा जीवन बिताउँछ उसले। तीनवटा कुरा उसले गर्छ। उसको चरित्र, उसको आचरण चाहिँ कस्तो हुन्छ अरे? नम्रता, हम्बलनेस, ह्युमिलिटी, अघि धार्मिकता, राइचियसनेस, परमेश्वरको आज्ञा पालनमा ओबिडियन्स टु गड, परमेश्वरप्रति वचनको आज्ञाकारिता उसमा हुन्छ। यो यसले चाहिँ हामी के बुझ्छौँ? ऊ साँचो अगमवक्ता भन्ने बुझ्छौँ। झुटो अगमवक्ता कसरी बुझ्छ? उसको अनैतिकता, अनैतिक हुन्छ उसमा, धोकेबाज हुन्छ ऊ, या स्वार्थी व्यवहार गर्छ उसले। यहाँ यस्तो के भनौँ, engages in immoral, deceitful or self-serving behavior. Self-serving behavior गर्छ उसले। ऊ अगमवक्ता होइन, झुटो अगमवक्ता हो। कसरी? वचनद्वारा हेरौँ। साँचो अगमवक्ता कस्तो हुन्छ? मत्ती 7:16 के भन्छ? मत्ती 7:16 यस्तो भन्छ, तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। कसको फल? आमभित्र आमको रुखको फल कस्तो छ? लिची हुन्छ, आम अमिलो आम, तितो आम पनि देखेका छौँ हामीले, कुने आम पनि देखेका छौँ, मिठो आम पनि देखेका छौँ। रुख त हुन्छ, तर त्यसको फल कस्तो छ? साँचो अगमवक्ता हो भने उसको फलद्वारा हामी जान्न सक्छौँ। त्यसलाई मैले भन्नु त भने, तर वचनले त्यसलाई स्पष्ट गर्नु पर्यो नि त प्रियहरू। के भन्दैछ यहाँ? तिमीहरूकै फलहरूद्वारा, तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के मानिसहरूले काँडाहरूबाट अङ्गुर र सिउँडीहरूबाट नेभारा बटुल्छन् र? हेर्नुहोस् है, इङ्ग्लिसमा यस्तो लेखेको छ, by their fruit you will recognize them. Do people pick grapes from thorn bushes or figs from thistles? यहाँ के भन्दैछ? यहाँ यीशुले भन्नुभयो तिनीहरूको फलद्वारा तिमीलाई थाहा गर्नेछौ। अङ्गुर कहाँबाट पाउँछ? अङ्गुर काँटा काँटामा पाउँछ, काँटा काँटा जहाँ हुन्छ नि पुरा त्यहाँबाट पाउँछ। अथवा सिउडीबाट नेभारा बटुल्छ र नेभाराको रुख सिम्पल हुन्छ। याद गर्नुहोस्। यसै कारणले गर्दा रुख कस्तो छ त्यसको फल कस्तो छ। जुन रुख छ त्यसको त्यही फल लाग्छ, होइन भने त्यसले बहुत ठुलो धोकामा हाल्छ प्रियहरू। यीशुलाई एकपल्ट भोक लाग्यो अनि उहाँ जानुभयो, तर छेउमा जाँदाखेरि नेभाराको रुख त छ एकदमै, तर एउटै पनि त्यसमा फल लागेको छैन। यीशुले भने आजदेखि तँमा फल लाग्ने छैन। माथिदेखि जडसम्म खर्लङ्ग के भयो, त्यो सुकेर गयो। याद गर्नुहोस्। यसै कारण फल नलागेपछि रुख चाहिँ के हुन्छ? काटिनेछ, मासिनेछ। फलद्वारा चाहिँ तपाईँले थाहा गर्नुपर्छ र उसको आचरण, उसको चरित्रबाट तपाईँलाई थाहा हुन्छ।
यो चाहिँ हो सत्य अथवा सच्चा प्रफेट, अघि साँचो अगमवक्ता चाहिँ कसरी जान्नुहुन्छ अरे? उसको फलबाट तपाईँले चिन्नुहुनेछ। किनभने तिनीहरू काँडाको अङ्गुर र रुखबाट होइन, काँडामा होइन, त्यो अङ्गुरमा, त्यो बन्जर उसमा होइन अरे, अथवा त्यो काँडामा होइन, अथवा के भनौँ न, मानिसहरूले काँडामा अङ्गुर वा रुखमा अन्जिर टिप्छन् भनेर यहाँ प्रश्न गरेको छ। याद गर्नुहोस्। र अङ्गुर कहाँबाट लिनुहुन्छ, अन्जिर कहाँबाट पाउँछौँ हामी, त्यसको रुख कस्तो हुन्छ? अघि सजिलै चाहिँ हामी टिप्न सक्छौँ, सजिलैसँग तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अब झुटो अगमवक्तालाई कसरी पत्ता लगाउने? मत्ती 7:15 म्याथ्यु गस्पल च्याप्टर 7:15 यस्तो लेखेको छ, झुटो भविष्यवक्ताहरूदेखि होसियार बस। कसले भन्नुभयो? कुनै मान्छेले होइन, पास्टरले होइन, मैले पनि भनेको होइन, सरी, म भन्दिनँ। कसले भन्यो त? यीशुले भन्नुभयो। यस यीशुले भनेको भने त्यो कुरो तपाईँले मान्नुपर्छ, because he is 100% right. यस्तो लेखेको छ, झुटो भविष्यवक्ताहरूदेखि होसियार बस। कसले भन्नुभयो? यीशुले भन्नुभयो। झुटो भविष्यवक्ताहरू के गर्नु अरे? होसियार बस। जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू लुटा ब्वाँसा हुन्छन् अरे। बाहिरबाट हेर्दा के छ अरे? भेडा, तर भित्रबाट चाहिँ ब्वाँसो। कस्तो अरे? लुटा, त्यसले खत्तम बनाउँछ, लुट्छ भनेको। त्यहाँ इङ्ग्लिसमा यस्तो लेखेको छ, watch out for false prophets. झुटो भविष्यवक्ताहरू त होसियार भने झुटो अगमवक्ताहरू हुँदो रहेछ नि त, यीशुले भन्नुभएको हो नि त। होइन भने त सायद तपाईँले त्यो बुझ्नुभएको छैन भने सायद तपाईँले झुटो अगमवक्तालाई साँचो भनेर घुमिराख्नु भएको छ। होसियार। They come to you in sheep's clothing. भेडाको भेषमा आउँछ, भेडा होइन त्यो, भेडाको भेषमा आउने बुवासा हुन्। But inwardly they are ferocious wolves. खतरनाक, त्यसले त खतम बनाउँछ। एक एकवटा भेडा डेली हराउँछ। किन? भेडाकै भेषमा भएको बुवासोले चाहिँ के खाँदैछ? भेडालाई खाँदैछ। यो झुटो अगमवक्ताले चाहिँ मण्डली सकाप बनाउँछ, मण्डलीमा विभाजन ल्याउँछ। याद गर्नुहोस्, अगमवक्ताले नि कहिले पनि जोड्ने काम गर्छ, अघि प्रोत्साहनको काम गर्छ, मण्डलीको सुधारको कुराहरू बोल्छन्। यदि गलत छ भने त्यो पनि देखाउँछ, तर त्यसको एउटा तरिका छ। याद गर्नुहोस्, कसैलाई चेतावनी पनि अगमवक्ताले दिन्छ। किन अगमवक्ताले के भन्छ, यस्तो छ नि त, यो कुन चाहिँ औँलीले ठडाउँछ, यो औँलीले ठडाउनु त अगमवक्ता हो नि त। सही के हो गलत पनि बताउँछ उसले, तर त्यो सत्य हुनु पर्यो नि त। गलत मान्छेलाई सही, सही मान्छेलाई गलत भनिदियो भने कस्तो चाहिँ हुन्छ? होसियार। हाम्रो मण्डलीमा धेरै समय अगाडि एकजना भविष्यवक्ता नै आए, अनुहार हेरेर उसले अगमवाणी गर्दै थियो। के भयो थाहा छ? हाम्रो नानी उज्जवललाई, उज्जवल छ नि हाम्रो जवान, उज्जवललाई भन्यो, ओहो के काम गर्छौ? नसोधिकन भन्नुपर्ने पहिला उसले के काम गर्छ किन भन्नु पर्यो? अगमवक्ता त उसलाई थाहा हुनु पर्यो के काम गर्छौ तिमी। अगमवक्ता त नाम पनि थाहा हुनुपर्छ त हौ। साँचो अगमवक्ता हो नि त, परमेश्वर त सर्वज्ञानी परमेश्वर हो नि त। यीशुले त नातानियललाई त्यो टाढो हुँदाखेरि चिन्नुभयो त, तिम्रो नाम के हो, नाम भनिदिएको छ उसलाई। अघि जक्कै माथि रुखमा चढेको छ, जक्कै भनेर नाम भनेको छ, तिमी छिट्टो उत्रेर आऊ, तिमी के काम गर्छौ? म त इलेक्ट्रिसियन हो कि म चाहिँ यस्तो काम गर्छु। ओहो, म त एउटा दर्शन देख्दैछु, तिमी त माथि पिलरबाट माथि खसेर तिमी भित्र यसो मरिराखेको छौ, तल तिमीलाई त के छ अरे माथिबाट खम्बाले तिमीलाई उयो गरेर उयो गर्यो। कति वर्ष भयो त आज उज्जवल मजाले जिइराखेको छ त। याद गर्नुहोस्, होसियार। होइन भने यस्तो अगमवक्ताले चाहिँ डर देखाउने कोसिस गर्छ।
परमेश्वरबाट डर पनि देखाओस् न, त्यसले भनोस् सत्य, तर त्यो पुरा हुनुपर्छ नि त, होइन? जो भन्छ त्यो पुरा हुनु पर्यो नि त। पावल एकजना भन्छ त्यो अन्धा, त्यो अन्धा हो भनेको चाहिँ अन्धा भएको छ। याद गर्नुहोस्, दुष्टात्मा निक्लेर चाहिँ आउँदा निक्लेर अगमवक्ता त्यो काम गर्नु पर्यो नि त। सोधेर हुँदैन, मान्छेको पुरा ब्याकग्राउन्ड थाहा गरेर बोल्नु होइन। परमेश्वरले त्यो बोल्दैन त्यसरी। परमेश्वरले, हाम्रो परमेश्वर चाहिँ अलवाइज गड, सर्वज्ञानी परमेश्वर, उहाँलाई सब कुरो थाहा छ। यस कारणले गर्दा मेरो प्रियहरू होसियार, मेरो मण्डली होसियार, जतिजना युट्युबबाट हेर्नेछ उनीहरू पनि होसियार। नम्बर 4, चौथो मापदण्ड चाहिँ के रहेछ त? कसरी चाहिँ तपाईँले मेजर गर्ने साँचो हो कि झुटा? नम्बर 4 चाहिँ हो एलाइनमेन्ट विथ स्क्रिप्चर, शास्त्रसँग मेल खान पर्छ। मैले अघि भने शास्त्रसँग के गर्छ? मेल खानुपर्छ। जब अगमवाणी चाहिँ वचनसँग मिल्नुपर्छ। हेर्नुहोस् है, एलाइनमेन्ट विथ स्क्रिप्चर, अघि परमेश्वरको स्थापित वचन अनुसार शिक्षा दिन्छ। उसले कसरी बोल्छ अरे? परमेश्वरको स्थापित वचन अनुसार उसले के दिन्छ? शिक्षा दिन्छ। किनभने अगमवाणीले, भविष्यवक्ता त बोल्नु पनि पर्यो नि त। खालि अगमवाणी बोल्ने, खालि जोखाना हेर्ने होइन नि त, अघि झाँक्रीहरू जस्तो होइन नि त। भविष्यवक्ताको त एउटा गिफ्ट छ, उसले बोल्नुपर्छ, उसले सेवा गर्नुपर्छ, उसले वचन बोल्नुपर्छ, मण्डलीमा बोल्नुपर्छ उसले। अघि अनि परमेश्वरको वचन के छ? उसले शिक्षा अनुसार स्थापित गर्छ। अघि यो चाहिँ साँचो अगमवक्ता हो। झुटो अगमवक्ता चाहिँ परमेश्वरको वचनको विरोध गर्छ अरे। त्यसले परमेश्वरको वचनलाई के गर्छ? विरोध गर्छ वा मूर्ति पूजालाई बढावा दिन्छ। त्यसले बिस्तारै बिस्तारै दुष्टतातिर लान्छ। मैले एउटा परिवार, यो परिवार यहाँ हैदराबादमा थियो, मैले त्यसलाई बहिनी बहिनी भन्थेँ। हैदराबाद विशाखापट्टनमबाट बिहा भएर आयो, अनि नानीहरू भयो, बुढा पनि एकदम राम्रो सेवाकाई गर्ने। कतिपल्ट उनीहरूको त्यहाँ गएर मैले प्रचार पनि गरेँ। अघि पछि त्यो मान्छेले आफूलाई डक्टर भन्थ्यो, तर होमियोप्याथीको डक्टर थियो। पछि गएर उसले अर्कै केटीलाई बिहा गरेपछि बुढीलाई नानीहरूलाई छोडिदियो, थाहा छ। अब बुढा बुढी दुईजनै अब पतन भयो उनीहरूको विश्वास, एक अर्काप्रति रिस, अब विश्वास हटेर गयो। उनीहरूले बाइबलमाथि जम्प गर्थ्यो, बाइबल तल राखेर उनीहरूले के गर्थ्यो, त्यो माथि खुट्टा लागेर उफ्रिन्थ्यो। त्यस्तो भयो, बुढा पनि त्यस्तो भयो, बुढी पनि त्यस्तो भयो। विश्वास कहाँ गयो हेर्नुहोस् त लु। एक समय वचन प्रचार गर्ने व्यक्तिहरू, एकपल्ट सेवकाई गर्ने व्यक्तिहरू त विश्वासबाट पतन भएपछि मान्छेले केही पनि गर्न सक्छ प्रियहरू। अघि बाइबलमाथि खुट्टा राखेर उनीहरू जम्प गर्थे। अघि मैले अहिले फेरि भर्खरै 2 दिन अगाडि मैले खबर सुने, अवस्था बहुतै खराब छ उनीहरूको। याद गर्नुहोस्, होसियार हुनुहोस्, बहुत होसियार रहनुहोस् प्रियहरू। यसै कारणले गर्दा म यहाँ पढ्दैछु कसरी शास्त्रसँग मेल खाने उसको वचन चाहिँ के हुन्छ, वचन चाहिँ स्थापित शिक्षा अनुसार हुनु पर्यो। यशायाह 8:20 के भन्छ? यशायाह 8:20, आइजिया च्याप्टर 8:20 भन्छ, व्यवस्था र साक्षी कहाँ जाउँ? कहाँ जाउँ अरे? व्यवस्था र साक्षी कहाँ जाउँ भनेपछि त्यो व्यक्तिले चाहिँ कहाँ लान्छ? व्यवस्थामा लान्छ अथवा परमेश्वरको वचनमा लान्छ, साक्षीमा लान्छ। उसले राम्रो टेस्टमनी बनाउँछ, उसले टेस्टमनी बिगार्दैन। याद गर्नुहोस्, झुटो अगमवक्ताले कहिले पनि कुनै चर्चमा बोल्यो भने चर्चलाई विभाजन गर्दैन, चर्चलाई जोड्ने काम गर्छ। साँचो अगमवक्ताले त्यो काम गर्छ। व्यवस्था र साक्षी कहाँ जाऊ? यदि तिमीहरूले यस वचन अनुसार बोल्दैन भने यो तिमीहरूमा प्रकाश नभएको हो। नभएकोले बोल्नु त बोल्दैछ, यदि तिनीहरूले यस वचन अनुसार बोल्दैन भने, यदि त्यो व्यक्तिले चाहिँ व्यवस्था अनुसार बोल्दैन भने, वचन अनुसार बोल्दैन भने, अनि साक्षीको रूपमा उसले बोल्दैन भने चाहिँ त्यो व्यक्ति चाहिँ के अरे? परमेश्वरको प्रकाश नभएकोले हो। म इङ्ग्लिसमा पढ्दैछु, कन्सल्ट गड्स इन्स्ट्रक्सन। त्यो व्यक्तिले चाहिँ वचनलाई देखाएर बोल्छ। मलाई यस्तो लाग्दैछ कि भन्दैन, मलाई भन्दैन, मलाई यस्तो लाग्दैछ, परमेश्वरले मलाई यस्तो होइन, परमेश्वरले बोल्दैछ। कहिले पनि पवित्र आत्माले नि हेर म पवित्र आत्मा बोल्दैछु कहिले पनि भन्नुहुन्न। पवित्र आत्माले परमेश्वर पिता अनि येशूको महिमा गर्छ। पवित्र आत्माले म बोल्दैछु कहिले पनि भन्दैन, म पवित्र आत्मा बोल्दैछु कहिले पनि भन्दैन। त्यो झुटो हो।
यीशुले आफै भन्यो, पवित्र आत्माले आफ्नै तर्फ केही पनि बोल्दैन, उहाँले जे सुन्नुहुन्छ पिताबाट सुन्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, अनि पिताको महिमा अनि पुत्रको महिमा गर्छ भनेको छ। होसियार। यसै कारणले गर्दा तपाईँले जाँच्न सक्नुपर्छ, किनभने त्यो व्यक्तिले त ठुलो ठुलो अद्भुत कामहरू पनि गर्छ, ठुलो ठुलो चिन्ह चमत्कार गर्छ भनेको छ, चुनिएकाहरूलाई भर्ममा पार्न सक्छ भनेको छ, भरमाउन सक्छ भनेपछि कहाँ कुरा कहाँ गयो? तपाईँ एकदम चुनिएको व्यक्तिलाई पनि धोकामा हाल्न सक्छ। यसै कारणले होसियार मेरा प्रियहरू। यसै कारणले गर्दा त्यो व्यक्तिमा चाहिँ प्रकाश नभएको हुनाले, ओके, यसै कारणले प्रकाश हुने साँचो अगमवक्तामा चाहिँ प्रकाश हुन्छ। परमेश्वरले जे प्रकाश पाएको हुनाले त्यो अनुसार उसले के गर्छ, बोल्छ। तर झुटो अगमवक्ताले कसरी गर्छ? Deuteronomy chapter 13 verse 1 to 3, व्यवस्था विवरण 13 अध्याय 1, 2, 3 लाई हामी पढ्नेछौँ। म पढ्दैछु। यदि तिमीहरूको बीचमा कोही भविष्यवक्ता वा स्वप्नदर्शी आउँछ, welcome, स्वागत छ। ओके, हामी नै भन्दैनौँ। मैले अघि नै भने नि, म भविष्यवक्तालाई पनि मान्छु, अगमवाणी भने म भविष्यवाणीलाई पनि मान्छु, किन बाइबलले भन्छ वरदान हुन्, अगमवक्ता हुन्, किनभने अगमवक्ता one of the five fold ministry, एक सेवक हुनु। तर के भन्दैछ यहाँ, कुन चाहिँ कोही भविष्यवक्ता वा स्वप्नदर्शी आउँछ र तिमीहरूलाई कुनै चिन्ह र अचम्मको काम देखाउँछ भने, अनि त्यो चिन्ह वा त्यो अचम्मको काम पुरा हुन्छ। काम पनि पुरा हुँदैछ, हेर्नुहोस् है, उसले बोल्यो, पुरा पनि भयो, पुरा हुन्छ, जसले गर्दा लौ हामीहरू देवताहरूको पछि लागौँ जसलाई तिमीले जानेका छैनौ, र तिनीहरूको पूजा मेरो भनेर त्यसले तिमीहरूलाई भन्यो भने तिमीहरूले त्यस भविष्यवक्ताको वा अथवा त्यस स्वप्नदर्शीको कुरालाई ध्यान नदेऊ। पुरा पनि भयो, पुरा भएपछि तपाईँले त अगमवक्ता भन्नुहुन्छ, तर के गर्छ, बिस्तारो बिस्तारोले शैतानको काममा लान्छ तपाईँलाई, बिस्तारो बिस्तारो वचनदेखि टाढो लान्छ तपाईँलाई। याद गर्नुहोस्, यहाँ भन्दैछ, यहाँ पुरा भएपछि चाहिँ उसले के गर्छ, उसले बिस्तारो बिस्तारो पूजाआजापट्टि, शैतानको कामहरूपट्टि उसले के गर्छ, तान्दै लान्छ, किनभने उसको फलोवर्स भयो। याद गर्नुहोस्, आजकल त चमत्कार के छ अरे, चमत्कारको के अरे नमस्कार। साँचो वचन कहाँ छ त्यो मान्छेले हेर्दैन, साँचो अगमवक्ता कहाँ छ त्यो हेर्दैन। अघि र यस्तो होसियार होसियार होसियार, बार बार म भन्दैछु, होसियार मण्डली, होसियार हुनुपर्छ हामी। कसको वचन सिक्नु हुँदैछ, कसबाट तपाईँ कसलाई फलो गर्नुहुँदैछ, या त त्यो सत्य हुनसक्छ या त त्यो झुटो हुनसक्छ। नम्बर 5, अन्तिम यो पोइन्ट हो। नम्बर 5 चाहिँ कसरी नाप्नु, कसरी जान्नु, कसरी चिन्नु सत्य हो कि असत्य हो, मापदण्ड कस्तो छ, मेजर कस्तो छ तपाईँको। नम्बर 5 चाहिँ आत्मिक फलबाट, कसको अरे, उसको आत्मिक फलबाट जान्नुपर्छ। Through spiritual fruit, spiritual fruit, आत्मिक फल चाहिँ हामीमा हुन्छ। ओके, गलाती 5:22 अनि 23 के भन्छ, यहाँ के के छ, यहाँ छ, but the fruit of the spirit is love, joy, peace, forbearance, kindness, goodness, faithfulness, gentleness and self control. यहाँ यस्तो लेखेको छ। तर आत्माको फल भनेको चाहिँ के के अरे, प्रेम, आनन्द, शान्ति, धैर्यता, अघि दया, भलाइ, विश्वासयोग्यता, कोमलता र आत्मसंयम। यो यहाँ हामी के गर्दैछौँ, यहाँ 9वटा आत्माको फल हामी यहाँ देख्दैछौँ। ओके, यो चाहिँ अगमवक्तामा हुनुपर्छ, साँचो अगमवक्तामा यो हुनुपर्छ र उसको फल चाहिँ यही हो। यसबाट बुझ्न सक्छौँ हामी। याद गरौँ, झुटो अगमवक्ताबाट कसरी गर्ने, हेर्नु है, पहिलो पत्रुस 2:1 के भन्छ, सेकेन्ड पिटर 2:1, दोस्रो पत्रुस 2:1 भन्छ, तर जसरी मान्छेहरूको बिचमा झुटा अगमवक्ताहरू हुन्थे त्यसरी नै तिमीहरूको बिचमा पनि झुटो शिक्षकहरू हुनेछन्, जसले तिमीहरूलाई किन्नुहुने प्रभुलाई समेत इन्कार गर्दै गुप्त तरिकाले, कसरी अरे? गुप्त तरिकाले, गुप्त तरिकाले के गर्छ? नाश गर्ने झुटा शिक्षाहरूभित्र हाल्नेछन् र आफूमाथि चाँडै आउने विनाश ल्याउनेछन्। हेर्नुहोस् त, 1 र 2 हामी पढ्यौँ भने, जसरी गलती दोस्रो पत्रुस 2:1 र 2 हेऱ्यौँ भने, जसरी मानिसहरूको बिचमा झुटो भविष्यवक्ताहरू हुन्थे, मानिसको झुटो वक्ताहरू हुन्थे, पुरानो नियममा धेरै थिए, नयाँ नियममा पनि छ। त्यसरी नै तिमीहरूको बिचमा पनि झुटो शिक्षकहरू हुनेछन् अरे। झुटो अगमवक्ता, झुटो शिक्षकहरू छन्, झुटो सिकाउँछन् उनीहरूले। वचन जस्तो लेखेको त्यस्तो सिकाएनन्, त्यो झुटो शिक्षक हो। कति नै पढेको किन नहोस्, कति नै ग्रेट किन नहोस्, तर झुटो शिक्षक, झुटो अगमवक्ता हुन् उनीहरू, जसले तिमीहरूलाई किन्नु हुने प्रभुलाई समेत इन्कार गर्दै, उनी के गर्छ अरे? तपाईँलाई किन्नु भएको छ, यीशुको रगतले तपाईँले मलाई किनेको छ, तपाईँलाई किन्ने प्रभु यीशुलाई पनि उनीहरूले के गर्छन् अरे? गुप्त तौरले, गुप्त तरिकाले के गर्छ अरे? नाश पार्ने झुटो शिक्षाहरूभित्र हुल्नेछन्। झुटो शिक्षाहरू हुल्दैछ, झुटो शिक्षाहरू आउँदैछ, तपाईँलाई थाहा नै हुँदैन। एकैचोटि होइन, बिस्तारो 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 बिस्तारो, तपाईँलाई थाहा हुँदैन। स्लो पोइजन हो त्यो, खतरा हो त्यो। मान्छे एकैचोटि मर्दैन, स्लो पोइजन चाहिँ बिस्तारो बिस्तारो मार्छ। झुटो शिक्षा, झुटो अगमवक्ताले चाहिँ यसरी नै बिस्तारो बिस्तारो मण्डलीलाई नाश गर्ने काम गर्छ। प्रियहरू, होसियार, किनभने त्यो परमेश्वरबाट होइन, उसले आफैलाई चलाइराखेको छ आफ्नै घमण्डले। याद गर्नुहोस्, परमेश्वरको मुखबाट निक्लेको वचन उसले बोल्दैन, परमेश्वर अगुवाई, परमेश्वरको प्रकाशमा उसले बोल्दैन। त्यसै कारणले गर्दा बिस्तारो बिस्तारो के हुँदैछ, के छ, भित्र हुल्नेछन् र आफैमाथि चाँडै आउने विनाश ल्याउनेछन्। अनि चाँडै उसले आफूमाथि के गर्छ, विनाश ल्याउँछ। अनि उसलाई फलो गर्नेहरू पनि त्यस्तै हुन्छन्। र आज तपाईँलाई मैले के सिकाएको छु, साँचो अगमवक्ता झुटो अगमवक्तालाई कसरी मापदण्ड गर्ने, कसरी चाहिँ वजन तौलिने, कसरी चिन्ने, होइन भने हामी भ्रममा पर्छौँ। हुनसक्छ भने चुनेकाहरूलाई पनि के गर्छ अरे, भरमाउने छ भनेर यीशुले मत्ती 24:24 हामीलाई भनिसकेका छन्। You must be very careful. हामी धेरै धेरै होसियार हुनुपर्छ। यसै कारणले गर्दा आजको वचनमा हामीले पाँचवटा पोइन्टलाई हेरेको छौँ। साँचो अगमवक्ता, झुटो अगमवक्तालाई कसरी हामी के गर्न सक्छौँ चिन्न, उनीहरूको बिचको हामी तुलना गरेर वचनद्वारा मैले तपाईँलाई सिकाएको छु। ओके, यसै कारण हामी होसियार हुनुपर्छ। झुटो भने उसको साथ हामीले दिनु हुँदैन। राम्रै होला, मान्छे राम्रै होला, ट्यालेन्टेड होला, गिफ्टेड होला, अब ऊ माथिबाट तारा त खसाउनु सक्छ भने, ठुल्ठुलो चिन्ह चमत्कार गर्न सक्छ भने त कस्तो होला। तर उसलाई चाहिँ परमेश्वरले चलाएको होइन। बिस्तारो बिस्तारो पहिला आफैलाई चलाउनु थाल्छ, चलाउँदा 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 अन्त शैतानले टेक ओभर गर्छ अनि शैतानले उसलाई चलाउनु थाल्छ। त्यसबाट मण्डलीको महिमा हुँदैन। मण्डलीभित्र हुन्छ तर मण्डलीको महिमा, मण्डली नाश हुँदैछ। किन त्यसमा झुटो शिक्षाहरू आउँदैछ, झुटो अगमबानीहरू आउँदैछ। त्यो चाहिँ परमेश्वरबाट होइन भने त्यो आधा पनि होइन, 50% पनि होइन, आधा त पुरा भयो भन्न सक्दैन, 90% पनि होइन, 99 पनि होइन, 99.9 पनि होइन, 100% पुरा हुनुपर्छ। यीशुले भन्नुभयो, मैले भविष्यवाणी अगम, I did not come to destroy, okay, the prophecies, but I came to fulfill it. अगमवाणीलाई म तोड्नको निम्ति होइन तर पुरा गर्नको निम्ति आएको म। ओके, र यीशुले जुन कुरो सिकाएको छ, बाइबलले जुन कुरो आज तपाईँले मलाई सिकाएको छ, हामी बहुतै होसियारी हुनुपर्छ प्रियहरू। म आशा गर्छु आजको वचनले तपाईँलाई आशिष दिएको छ। ओके, तपाईँले आशिष पाउनुभएको छ भने तपाईँले ग्रुपमा हाल्न सक्नुहुन्छ। अस्तिको पालि पास्टर विपिन श्रेष्ठले नेपालबाट हाल्नुभएको थियो, जुन वचन मैले बोलेँ। ओके, 9 प्रकार विश्वासका स्रोत चाहिँ 9 प्रकार छ। 9 प्रकारबाट विश्वास के हाम्रो त्यो के भन्छ त्यसलाई, भनौँ न हाम्रो कसरी चाहिँ आउँछ भन्ने कुरो नि। अघि आनन्द चाहिँ कसरी आउँछ, नौ स्रोतहरू। उहाँले त्यो, किनभने त्यो परिस्थिति भएर जाँदाखेरि त्यो वचन आउँदाखेरि आफैलाई कस्तो लाग्छ। वचन बोल्नुपर्छ, वचनले हामीलाई के गर्छ, पिट्नुपर्छ, वचनले हाम्रो जीवनमा काम गर्नुपर्छ प्रियहरू, हामीलाई पुनः स्थापना गर्नुपर्छ। ओके, म आशा गर्छु आजको वचनले तपाईँलाई आशिष भएको छ। अवश्य तपाईँले यसलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अरूलाई पनि अघि अझै सिक्नुहोस्, प्रभुमा अझै बढ्दै जानुहोस्। प्रभुले आजको वचनमा हामी सबैलाई धेरै धेरै आशिष दिएका हौँ। सबैलाई जय मसीह।